के तपाईँ पूर्वी नेपालको भिजिट गर्दै हुनुहुन्छ? गर्दै हुनुहुन्छ भने भर्खरै बन्दै गरेको मदन भण्डारी राजमार्गको बारेमा तपाईलाई जान्न आवश्यक छ। यो राजमार्गले पूर्वी नेपाललाई राजधानी काठमाडौँसम्म छोटो दूरीमा जोड्ने काम गर्दछ। यो मदन भण्डारी राजमार्गको ताजा अपडेटका साथसाथै तपाईँ पूर्व भिजिट गर्दै हुनुहुन्छ भने यो बाटो प्रयोग गर्नुभयो भने तपाईको भिजिट यादगार र रमाइलो हुनेछ भन्दै आजको भिडियो देखाउन गइरहेको छौँ, हेरिदिनु होला।
दर्शकबिन फेरि पनि तपाईहरुलाई नमस्कार छ र यो मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यति बेला बिहानीको 8 बजेको छ र आज हाम्रो फेरि यात्रा छ घुमघाम। हामी मदन भण्डारी राजमार्ग पूर्व पश्चिमको दृश्यहरू देखाउँदै हामी गाईघाटबाट बेलटारतर्फ अगाडि बढ्दैछौँ। बेलटारको देवधार भन्ने गाउँमा हाम्रो आज यहाँ यात्रा परेको छ र हामी तपाईहरुलाई पनि यो मदन भण्डारी राजमार्गको बारेमा अपडेट गराउँदै जान चाहन्छौँ र त्यो दृश्यहरू तपाईहरु हेर्न सक्नुहुनेछ आजको हाम्रो यो भिडियो क्लिप्समा र तपाईहरुलाई मदन भण्डारी राजमार्गको अपडेट पनि हुनेछ। र हामी गाईघाटको मेन चोकबाट अगाडि बढिसकेको छौँ र यो हो गाईघाटको अहिले हामी पिजी चोक भन्छौँ, पुरानो गाईघाट चोक जसलाई अहिले पिजी चोक भनेर चिनिन्छ। र तपाईहरु गाईघाट आउँदै हुनुहुन्छ भने यो एरियामा पनि नगरपालिकाले फ्री वाइफाई जोन बनाइदिएको छ र तपाईहरुले यहाँ फ्री वाइफाई पाउन सक्नुहुन्छ र इन्टरनेटको सुविधा लिन सक्नुहुन्छ। र यो पिजी चोक हामी कटिसकेको छौँ।
गाडीहरू देख्दै हुनुहुन्छ, यो गाडीहरू चाहिँ बेलटार जानको लागि रेडी भएको हो। यदि तपाईँहरू गाईघाटमा आउँदै हुनुहुन्छ भने बेलटार जाने गाडी चाहिँ यो ठाउँमा पाउँछ पिजी चोकमा। र तपाईँहरू यो पिजी चोकमा देख्दै हुनुहुन्छ बाटो कति नराम्रो छ, एकदमै यो बजार भएर पनि बजारमा यो बाटो बन्न सकेको छैन। नगरपालिकाले पनि यो कुरालाई ध्यान दिए राम्रो हुन्थ्यो। बजार एरियामा चाहिँ बाटो छिटै बनाउन लगाए चाहिँ, बाटो बनाउन दबाब दिए चाहिँ धेरै राम्रो हुन्थ्यो। नगरवासीहरू एकदमै दुःख कष्ट गरेर हिँडिराख्नु भएको छ। र यो देख्दै हुनुहुन्छ यो बाटो चाहिँ तरकारी बजार जाने र थरोट रङ्गशाला जाने बाटो हो। र यो अगाडि पनि छ यो बाटो पनि थारोट रङ्गशाला र सब्जी बजार जाने बाटो हो।
र यो बरुवा खोलापट्टि हामी अगाडि बढिरहेको छौँ र पूर्व पश्चिम बरुवा बस पार्क पनि यहाँनिर छ र यो बनिसकेको छ पूर्व पश्चिम बरुवा बस पार्क, तर सञ्चालनमा चाहिँ आइसकेको छैन। र यहाँनिर एउटा सानो यो नदी छ, खहरे खोला। यो खोलामा एउटा सानो होम पाइप राखिदिएको हो भने धेरै यात्रीहरूलाई सजिलो हुन्थ्यो, तर यहाँ नगरपालिकाले यति पनि राख्न सकेको छैन, किन हो त्यो चाहिँ हामीलाई थाहा छैन। र अब हामी अगाडि बढिरहेको छौँ। पूर्व पश्चिम बरुवा बस पार्क यो देखाउँदैछौँ हामी तपाईँहरूलाई। यो चाहिँ बरुवा बस पार्क हो र यो एउटा भवन बनिसकेको छ तर सञ्चालनमा आइसकेको छैन र यसको सञ्चालनमा कहिले आउँछ हामीलाई थाहा छैन। र अब अगाडि बढिरहेको छ। यो हाम्रो बरुवा बस पार्कदेखि अगाडि बढिसकेको छ र यो मदन भण्डारी राजमार्गमा पर्छ र यो मदन भण्डारी राजमार्गबाट हामी अगाडि बढिरहेको छौँ पूर्वतिर। र यो चाहिँ बरुवा खोलामा अहिले बनाइएको पुल हो र यो बरुवा खोला तपाईँहरू देख्दै हुनुहुन्छ। अनि यसको शिर माथि एकदमै रमाइलो छ र हामी गाईघाट आउनुभयो भने यसको माथि शिरपट्टि गएर पनि तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो छ गाईघाटको यो बरुवा खोलाको शिर। र हामी अगाडि बढिरहेका छौँ र यो पुल पनि हामीले क्रस गरिसकेका छौँ र यो अगाडि हामी बढ्नेछौँ। यो स्कुलको गाडी छ यहाँ। यो स्कुलको गाडी बिहानी भएकोले सायद स्टुडेन्टहरू लिन गइरहेको छ असारीतर्फ। हामी असारी लगभग लगभग पुग्ने 1 किलोमिटर मात्रै लगभग असारी चोक हामी 1 किलोमिटर मात्रै बाँकी जस्तो छ लगभग। र यहाँनिर दृश्यहरू, सुन्दर दृश्यहरू तपाईँहरू देख्दै हुनुहुन्छ। यो हरियो देखिएको चाहिँ धान लगाइएको छ र यो अहिले धानको खेती अहिले भइरहेको छ। यसपालि सायद धान राम्रै हुन्छ किनभने वर्षा एकदमै राम्रो भएको छ। र यतापट्टि देख्दै हुनुहुन्छ यो चाहिँ लक्ष्मीपुर गाउँपट्टि जाने बाटो त्यहाँ आउन लागेको छ र यो लक्ष्मीपुर देखिएको चाहिँ लक्ष्मीपुर गाउँको दृश्यहरू हो। र यो हामी असारी छिरिसकेको छौँ, हामी असारीमा प्रवेश गरिसकेको छौँ र हामी यो बाटो मदन भण्डारी राजमार्गमा हामी दौडिरहेको छौँ। एकदमै राम्रो बाटो बनाइएको छ र तपाईँहरू त्यहाँ देख्दै हुनुहुन्छ बाटोको दृश्यहरूले हामीलाई एकदमै रोमाञ्चित बनाउँदछ। हामी असारी पुगिसकेको छौँ। असारीको स्कुल आउन लागेको छ। असारीमा एउटा प्राथमिक लेभलको स्तरको एउटा स्कुल छ। यो डाँडामा हामी आइसकेका छौँ। यो डाँडामा यतापट्टि जुन देब्रेपट्टि तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ स्कुल डाँडा हो र यो स्कुल डाँडा हामीले क्रस गरिसकेका छौँ। अनि अब एकदमै हामी असारी क्रस गरिसकेको हामी स्थितिमा छौँ र अब हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा एकदमै रमाइलो छ किनभने आज पानी पनि परेको छैन, घाम पनि लागेको छैन र एकदमै आज यात्रा गर्नको लागि एकदमै राम्रो दिन हामीले महसुस गरेका छौँ। र यो अगाडि बढिरहेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ असारी गाउँ नै हो यो गाउँ। असारी गाउँ अब सिद्धिन सकिन लागेको छ र यो असारीको एउटा गाउँ हो। यहाँनिर हामी देख्छौँ टेम्पोहरू आइरहेको छ र यो अगाडिबाट हामी बढिरहेको छौँ। र जिन्दगी एउटा यात्रा हो पनि भन्छ। अनि त्यसकारण हाम्रो जिन्दगीको कतिखेर हाम्रो यात्रा टुङ्गिन्छ अथवा हाम्रो सास उड्छ हामीलाई थाहा हुँदैन। तर पनि हाम्रो यात्रा चाहिँ हामी जहिलेसम्म हाम्रो सास रहन्छ तबसम्म गर्नै पर्छ। र यहाँ हेर्नुहोस् दृश्यहरू कति यो खोलाहरूमा पुल नबनिएको कारणले गर्दाखेरि सानोतिनो खरे खोलाले पनि यात्रा गर्नमा चाहिँ एकदमै कठिन छ अनि जोखिमपूर्ण मोटरसाइकलको यात्रा हामीले गरिरहेका छौँ। र चिप्लो बाटो पनि छ। यो खोला यो नबनिएको कारणले, खोलामा पुल नबनिएको कारणले एकदमै यहाँनिर कहिलेकाहीँ बाढी आउँदाखेरि पनि हामीलाई बाढीले पनि एकदमै रोक्छ यात्रीहरूलाई, अटोवालाहरूलाई, मोटरसाइकलवालाहरूलाई, सानोतिनो गाडीलाई पनि यसले रोकिरहेको हुन्छ। र यो मदन भण्डारी राजमार्गले यो मा पर्ने यो खोलाहरूमा कहिले पुल हाल्छ हामीलाई थाहा छैन। तर यो भिडियो हेर्नुहुन्छ भने सकेसम्म चाँडै नै लगाइदिनु हुन हामी अनुरोध पनि गर्दछौँ, ताकि सर्वसाधारणले यात्रीहरूले यहाँनिर सुविधा पाउन सकुन् भनेर। र हामी अगाडि बढेका छौँ। अब हामी असारी गाउँलाई छोडिसकेका छौँ र यो हामी अब भाती खर्कको एरियामा आइपुगेका छौँ। बाटो एकदमै सुन्दर बनेको छ।
यदि तपाईँहरू यो काठमाडौँबाट धरान काकरभिट्टा आउन चाहनुहुन्छ भने, पूर्वको यात्रा गर्न चाहनुहुन्छ भने चाहिँ यसरी तपाईँहरू लाहानबाट कदमा हुँदै, गाईघाट हुँदै, बेलटार हुँदै अनि चतरा पुल, रामपुर चतरा पुल हुँदै तपाईँहरू धरानसम्म यात्रा गर्न सक्नुहुन्छ, इटरी जान सक्नुहुन्छ। अहिलेको एकदमै सर्टकट बाटो छ। हामी गाईघाटबाट लाहानबाट कोशी ब्यारेज हुँदै अगाडि बढ्यौँ भने चाहिँ 150 किलोमिटर लाग्छ हामीलाई धरान पुग्न। इटरी पुग्न चाहिँ 130 किलोमिटर हामीले बाटो तय गर्नुपर्छ भने यो बाटो गयौँ भने हामीलाई लगभग धरान हामी 70-71 किलोमिटरमा धरान पुग्छौँ बेलटार हुँदै। र इटरी चाहिँ हामी लगभग 60-65 किलोमिटरमै हामी इटरी पुग्छौँ। त्यस कारणले गर्दाखेरि यो बाटो एकदमै सर्टकट पर्छ र तपाईँहरूलाई हामी यो बाटो हिँड्नको लागि तपाईँहरूलाई हामी प्रेरणा दिन्छौँ र सल्लाह दिन्छौँ। र यो हामी भातीखर्क गाउँ आइसकेका छौँ र अब हामी भातीखर्कको चोकमा हामी पुग्न लागिरहेका छौँ। र यो बाटो देख्दै हुनुहुन्छ एकदमै सुन्दर छ, हामीलाई एकदमै राम्रो छ अहिले यो नयाँ भएको कारणले गर्दाखेरि। र हामीलाई लाग्छ बाटो पनि एकदमै स्ट्यान्डर्ड लेभलमै बनेको छ। र यसरी यो बाटो नेपालमा एकदमै अहिलेको सम्भावित एकदमै पोटेन्सियल एउटा विकास गर्ने बाटो हो यो भनेर हामी ठान्छौँ। र यो बाटो हाम्रो गाईघाटबाट लगभग काठमाडौँ पुग्न चाहिँ यो बाटोबाट हामीलाई 5 घन्टा मात्रै लाग्छ। हामी गाईघाटबाट कटारी हुँदै सिन्धुली निस्किन्छौँ र सिन्धुलीबाट हामी सिधै तपाईँको खुर्कोट जोडिँदै यो बाटो चाहिँ काठमाडौँ पुग्छ। हामी भातीखर्क चोक आइसक्यौँ र हामी भातीखर्कबाट अगाडि बढिरहेका छौँ। र देख्दै हुनुहुन्छ यहाँ अगाडिपट्टि बाटोमा अलकत्रा छ्याप्ने गाडी कुदिरहेको छ। यो गाडीलाई हामी क्रस गर्नेवाला छौँ। हाम्रो स्पिड हामी लो गरिसकेका छौँ र गाडीलाई हामीले साइड मागिसकेका छौँ हर्न दिएर। र हामी गाडीबाट अगाडि बढिसकेका छौँ। गाडीलाई हामीले क्रस गरिसकेका छौँ र अगाडि देख्दै हुनुहुन्छ यो पुल र पुलको यो अगाडि पछाडि चाहिँ पिच बनाएको छैन र हिलो बाटो छ। हामी एकदमै होस गरेर जोखिममा यो बाटो हामी
मोटरसाइकल चलाइरहेको छौँ। र देखिदिनुहोस् यो पुल चाहिँ भर्खरै सञ्चालनमा आएको हो, एक महिना पनि भएको छैन र यस पुलको शिलान्यास उद्घाटन पनि भएको छैन जस्तो हामीलाई लाग्छ। र यसरी यो पुल सञ्चालनमा ल्याएको छ बर्खा आएको कारणले गर्दाखेरि। र यो बाटो हिलाम्मे छ हात्तीखर्कको यो पुलमा हामी एकदमै मोटरसाइकलमा जोखिम मोलेर हामी कुदाउनुपर्छ, होस गरेर कुदाउनुपर्छ हामीले, नभए चिप्लेर लड्न सकिन्छ। यहाँनिर हिलोको अहिले यहाँनिर चाहिँ नि बाटो भएको कारणले गर्दाखेरि मोटरसाइकल चलाउनेवालाहरूलाई चाहिँ यो टु विलर्सहरूलाई चाहिँ एकदमै यस्तो कुरामा ध्यान दिनुपर्छ, बिस्तारै बाइक चलाउनु पर्ने हुन्छ। र यसरी हामी अगाडि बढिरहेका छौँ। र यो बाटो पनि छिटै बनाउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी अब यो भातीखर्क पछाडि इक्रा गाउँमा आइपुग्छौँ हामी। यसरी यहाँ कसैले वृक्षारोपण गरेको रहेछ, मलेसियन सालको रुख भन्छ यसलाई, र यसरी यहाँ लगाएको रहेछ। र हामी अगाडि बढिरहेको छौँ बेलटारतर्फ। र अब हामी यो बाटो हुँदै बेलटार लगभग हामी गाईघाटबाट 23 किलोमिटर मात्रै पर्छ यो बाटोबाट। र हामी एकदमै राम्रो सफा बाटोबाट हामी अगाडि बढिरहेको छौँ।
गाईघाटबाट बेलटार लगभग 23 किलोमिटरको दूरी छ र तपाईँहरू दर्शकवृन्द देख्दै हुनुहुन्छ। अब हामी त्रिजुगा खोलालाई देखिरहेको छौँ। यो देखिरहेको खोला चाहिँ त्रिजुगा खोला हो र यो खोलाले यो बाटोलाई किनारै किनार हातेमालो गरेर हिँडे जस्तो देखिन्छ र एकदमै सफा बाटो अहिले बन्दै गरेको बाटोहरू छ र यो मदन भण्डारी राजमार्गको बाटो हो। र हामी यो त्रिजुगा खोलाको दृश्यहरू हेर्दै हेर्दै हामी यसरी हिँड्न सक्छौँ। र तपाईँहरू काठमाडौँबाट पूर्व आउँदै हुनुहुन्छ भने, धरान जाँदै हुनुहुन्छ भने पनि यो बाटो हिँड्नलाई एकदमै राम्रो र सफा छ र छोटो दूरीमा पनि पर्छ। तपाईँहरूले यो बाटोमा आएर यसलाई चाहिँ तपाईँले एक्सपिरियन्स अनुभव बटुल्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, मलाई गर्व लाग्छ कि हामी यो सुन्दर प्राकृतिक सौन्दर्यताले भरिएको देश नेपालमा जन्मिने मौका पाएको छौँ, नेपाली भएर बाँच्ने मौका पाएको छौँ। र यो दृश्यहरू देख्दै हुनुहुन्छ, यो खोला, यो त्रिजुगा खोला हो। यो खोलालाई देख्दाखेरि मलाई याद आउँछ कि हाम्रो देश नेपाल चाहिँ विश्वकै जलस्रोतको धनी देशहरूमध्ये पर्छ ब्राजिल पछाडिको। र यो त्रिजुगा खोलालाई पनि हामीले प्रयोगमा ल्याउन सक्यौँ भने यहाँबाट धेरै electric power, hydro power बनाएर चाहिँ हाइड्रो इलेक्ट्रिक पावरको ड्यामहरू बनाएर चाहिँ हामीले यो देशमा आर्थिक एउटा विकास क्रान्ति गर्न सक्थ्यौँ। तथापि यो हुन सकेको छैन, तर हाम्रो देशमा यो गर्न सके राम्रो हुन्थ्यो। र यो त्रिजुगा खोलाको पानीले चाहिँ उदयपुरको, सप्तरीको, सिराहाको धेरैवटा भूभागहरूलाई यसले सिँचाइ दिएर कृषिमा उत्पादन बढाएको छ। र यो त्रिजुगा खोला तपाईँहरू देख्दै हुनुहुन्छ, यहाँको यो तराईको एकदमै प्रसिद्ध खोला हो यो त्रिजुगा खोला। र हाम्रो नगरपालिकाको नाउँ पनि यही त्रिजुगा खोलाले नै बनिएको छ, किनभने यसको शिर चाहिँ उदयपुर नै पर्छ। र तपाईँहरू देख्दै हुनुहुन्छ यो त्रिजुगा खोलाको किनारै किनार हामी अगाडि बढिरहेको छौँ।
दर्शकवृन्दहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ यो त्रिजुगा खोला सँगसँगै बाटोको छेउमा जङ्गलको दृश्यहरू। यो नेपालमा एउटा कथन पनि छ, नेपाल हरियो वन नेपालको धन भनेर। तर धेरै हरियो वन नेपालमा जङ्गलमा भएको हरियो वनमा चाहिँ रुखहरू लडेर कुहिएर नष्ट भएर गइरहेका छन् र नेपाल सरकारले यो हरियो वनलाई पनि प्रयोगमा ल्याउन नसकेको हामी देखिरहेका छौँ। नेपालको सरकारमा रहेका उच्च पदाधिकारीहरूले यो कुरामा ध्यान किन नदिएको होला, यो मेरो प्रश्न छ। अनि यसरी नेपालको जङ्गलमा रहेको धेरै धन सम्पत्ति बराबरको, धेरै रकम बराबरको, अरबौँ खरबौँ रकम बराबरको रुखहरू चाहिँ अहिले लडेर कुहिएर त्यत्तिकै गइरहेको छ। यी कुराहरूलाई चाहिँ एउटा फर्निचर एउटा कम्पनी खोलेर जिल्ला जिल्लामा, नगर नगरमा फर्निचर कम्पनीहरू खोलेर त्यहाँनिर फर्निचर प्रोडक्ट गरेर चाहिँ एक्सपोर्ट गर्न सके धेरै स्थानीय जनताले पनि त्यहाँनिर काम गर्ने, एउटा मजदुरी गर्ने मौकाहरू पाउँथ्यो र उनीहरूको रोजीरोटी यही नेपालमा नै उनीहरूले गरेर खान सक्ने मौकाहरू त्यहाँ, अवसरहरू त्यहाँनिर जुट्थ्यो। तर नेपाल सरकारले यो कुरामा ध्यान नदिएको हामी स्पष्ट देखिरहेको छौँ। र यसरी यो जङ्गल हरियो वन नेपालको धन भन्नु मात्रै भएको छ र यसलाई प्रयोगमा ल्याउन नसकेको जस्तो हामी देखिरहेको छौँ। दर्शकवृन्द हेर्नुहोस्, यहाँनिर एकदमै सुन्दर दृश्यहरू हामी देखिरहेका छौँ। यो धानबारीसँगै जोडिएको जङ्गल र यो ठाउँहरूमा हाम्रो नेपाल सरकारले ध्यान दिएर यहाँका जनताहरूलाई कृषि गर्नमा अझै उत्साह प्रोत्साहन दिए झन् कति राम्रो हुन्थ्यो होला हाम्रो देश नेपाल। हाम्रो नेपाली दाजुभाइहरूलाई विदेशबाट फर्काएर ल्याएर हाम्रो नेपाल सरकारले यहीँ नै केही रोजगारी गरेर सिपमूलक कार्यक्रमहरू दिएर गाउँ फर्काउन सके कति राम्रो हुन्थ्यो। हाम्रो देश नेपाल पुरै अहिले रेमिट्यान्सबाट चलिरहेको देश हो। यो रेमिट्यान्सबाट पैसा भित्रिएन भने नेपाल सरकार पनि नचल्ने अवस्थामा पुगिसकेको देश भइसकेको छ। र नेपालको धेरै उत्पादनमूलक क्षेत्रहरू नेपालमा सम्भावित हुन सक्ने कारखानाहरू पनि यहाँ खोल्न सकिरहेको छैन। र यसरी हामी देखिरहेका छौँ यो दृश्य। अब हामी बेलटार नजिक नजिक पुग्दैछौँ। अब हामी खैरा झोडा भन्ने ठाउँनिर आइपुग्न लागेको छौँ। र यो ठाउँबाट अब हाम्रो गन्तव्य स्थान धेरै टाढो छैन। लगभग यहाँबाट 10 किलोमिटर अगाडि बढेपछि बेलटार आउँछ र त्यो बेलटार आउनुभन्दा अगाडि नै हामी एउटा बाटो देब्रेपट्टिबाट मोडिनुपर्छ र त्यो बाटो चाहिँ देवधार पुग्छ। र आज हाम्रो भेटघाट चाहिँ देवधारमा हुँदैछ र त्यहाँ हाम्रो सानो भेटघाट कार्यक्रम छ। र यो तपाईँ दृश्य देख्दै हुनुहुन्छ यो खैरा झोडाको। यहाँ पनि अहिले बस्तीहरू बढिरहेको छ। विगत 5-7 वर्षदेखि यता यो खैरा झोडामा पनि अहिले बस्तीहरू बाक्लो हुँदै गइरहेको छ। र तपाईँहरू देख्नुहुन्छ यो सबै बस्ती बढ्नुको कारण चाहिँ बाटो हो। यो मदन भण्डारी राजमार्गले गर्दाखेरि यहाँका जनताहरू जो विदेश गएका थिए उनीहरू फेरि अहिले आएर अब यहीँ आफ्नै गाउँमा केही गर्न सकिन्छ कि भन्ने आशाले, यो बाटोको आशाले चाहिँ उहाँहरूले घरहरू बनाएर खेतीपाती गर्दै अनि कृषिमा उहाँहरू प्रोत्साहित भएर चाहिँ अगाडि बढिराख्नु भएको छ। एउटा हामीले चिनेकै दाइ पनि यो खैरा झोडामा उहाँले अहिले कृषि व्यवसाय अपनाइराख्नु भएको छ। बङ्गुर पालन, खसी बाख्रा पालन, कुखुरा पालन र उहाँले कृषिमा पनि नगदे बालीहरूको अहिले उहाँले कृषिमा काम गरिराख्नु भएको छ। र हामी उहाँलाई पनि कामना गर्छौँ, उहाँको चाहिँ उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। र देख्दै हुनुहुन्छ यो चाहिँ खैरा झोडाको बाटो हो। यहाँ एउटा खोला छ, खहरे खोला। यो खोलामा पुल नबनिएको कारणले गर्दाखेरि हामी एकदमै जोखिमपूर्ण हाम्रो यात्रा गर्नुपर्छ हामीले। यो कुरामा पनि हाम्रो यो मदन भण्डारी राजमार्ग बनाउने कन्ट्र्याक्टरले चाहिँ ध्यान दिए अति राम्रो हुन्थ्यो। र यो स्थानीय जनताहरूले पनि यो कुरामा उहाँहरूलाई सल्लाह दिए धेरै राम्रो हुन्थ्यो। यसरी हेर्नुहोस्, हामी बाटोको छेउबाट चाहिँ एकदमै जोखिम उठाएर हिलो बाटोबाट हामी हिँडिरहेका छौँ। र यो चाहिँ खैरा जोडा बस्ती हो। र तपाईँहरू देख्दै हुनुहुन्छ अब हामी अगाडि बढ्दैछौँ, बेलटारतर्फको बाटोमा हामी छौँ। र यो खोलाको छेउमा चाहिँ कालपत्र भई नसकेको कारणले गर्दाखेरि हामी अति नै बिस्तारै गाडी चलाउनु पर्ने हुन्छ। र यो चाहिँ खैरा झोडाको दृश्य हो। यहाँ पनि अत्याधिक कृषि उत्पादित क्षेत्र हो यो। र यो ठाउँबाट देखिने दृश्यहरूबाट हामी एकदमै रोमाञ्चित हुन सक्छौँ। र तपाईँहरूलाई जो पूर्व आउँदै हुनुहुन्छ भने तपाईँहरू अब यो बाटो भएर तपाईँहरू धरान, इटरी, विराटनगर जान सक्नुहुन्छ। र बाटो पनि छोटो हुन्छ र तपाईँहरूले नयाँ ठाउँ अथवा दृश्यहरू देखेर तपाईँहरूको मन पनि रमाइलो भएर आउँछ। र तपाईँहरू देख्दै हुनुहुन्छ यो जङ्गल र यो झन्डै झन्डै अहिले ताजमहल जस्तो देखिने दृश्यहरू पनि छ। यो माटोबाट बनेको ढिस्कोहरू एकदमै सुन्दर छ। तपाईँहरूले यसमा आएर फोटो पनि सेसन गर्न सक्नुहुन्छ र सुन्दर दृश्यहरू तपाईँहरूले आफ्नो क्यामेरामा कैद गरेर पनि लान सक्नुहुन्छ। र यो हामी तपाईँहरूलाई देखाउँदैछौँ क्यामराम्यान आकाश बलमपाकी मगर हुनुहुन्छ। र यो दृश्यहरू, जङ्गलको दृश्यहरू एकदमै राम्रो सुन्दर दृश्यहरू हामी तपाईहरुलाई दिन गइरहेको छौँ। र यो चाहिँ अब हामी देवधार गाउँको नजिक नजिक हामी पुग्दैछौँ। र यो देख्दै हुनुहुन्छ अझै पनि तिर्जुगाले यो हाम्रो बाटोलाई हातेमालो अङ्कमाल गरेर हिँडिरहेको छ। र हामीलाई यस्तो लाग्छ यो तिर्जुगा र यो बाटो चाहिँ एकदमै हातेमालो गरेर हिँडिरहेको जस्तो हामी देख्छौँ। अनि यो तिर्जुगाको खोला देखिराख्नु भएको छ। र यो तिर्जुगा खोलामा हामी बसेर रमाइलो पनि गर्न सक्छौँ अनि हामी आफ्नो खाजाहरू खान सक्छौँ। त्यहाँ रमाइलो गर्दै एकछिन हामी थकान पनि मेट्न सक्छौँ अनि हामी स्विमिङ पनि गर्न सक्छौँ। हामी एकदमै तिर्जुगा खोलामा बसेर हामी सरर हावा खाँदै केही रमाइलो बातचित गर्दै पनि हामी यात्रा गर्न सक्छौँ। अब हेर्नुहोस्, यो अगाडिको गाउँ देखिरहेको छौँ हामी, देवधार गाउँ यो आउन लागेको छ। र यो सानो एउटा यहाँ पुल छ, यो पुलबाट भएर हामी अगाडि बढ्दैछौँ। पुल अब आउन लागेको छ र यो पुल अहिले पनि पुरै त्यहाँको हाइवेको पुल चाहिँ निर्माण भइसकेको छैन। एउटा यो सानो काम चलाउ पुलबाटै हामी भएर जानुपर्छ। देख्दै हुनुहुन्छ यहाँनिर दर्शकवृन्दहरू, त्यो राँगा बैलगाडा आइरहेछ। यो उदयपुरमा, सप्तरीमा, सिराहामा यो बैलगाडा अझै पनि चलिरहेको छ। यो मानव निर्मित एकदमै यो आफ्नो राष्ट्रिय हाम्रो सवारी साधन हो। खेतीपाती गर्ने कृषकहरूको लागि चाहिँ यो धान ओसार्ने अनि तपाईँको बिउ ओसार्ने अनि विभिन्न सवारी साधनको रूपमा यसलाई चाहिँ प्रयोग गर्दछ यहाँका जनताहरूले। यो सायद बेलटारबाट आएको गाडी हुनुपर्छ। र हामी अगाडि बढिरहेको छौँ। अब देवधार गाउँमा हामी आइपुगेको छौँ। यो मदन भण्डारी राजमार्गबाट यो यहाँ पनि पुल नबनेको कारणले गर्दाखेरि यो हिलाम्मे बाटो भएर हामी गइरहेको छौँ। कालपत्रे भएको छैन र यो बाटो चाहिँ एउटा अहिले टेम्पोररी बाटो हो। र मदन भण्डारी राजमार्ग भइसकेपछि यो बाटोबाट अलिकति केही दायाँपट्टिबाट यो बाटो जान्छ अर्को पुल हुँदै। तपाईँहरूले त्यहाँ देख्नुभयो अहिलेको पुल एउटा। र यो एकदमै सुन्दर दृश्यहरूको साथमा हामी तपाईँहरूलाई अगाडि बढाइरहेका छौँ। यो देखिएको दृश्य चाहिँ देवधार गाउँको हो। र यो ठाउँमा धेरै जसो चाहिँ चौधरीहरू बसोबास, थारूहरूको बसोबास रहेको ठाउँ हो यो। र हामी अगाडि बढिरहेको छौँ, मदन भण्डारी राजमार्गबाट अगाडि बढिरहेको छौँ। यो जारी नै छ। र अब केही 1 किलोमिटर पछाडि, 1 किलोमिटर अगाडिबाट चाहिँ अब हामी यो मदन भण्डारी राजमार्गलाई छोडेर हामी लेफ्टपट्टि मोडिन्छौँ, उत्तरपट्टि। र यो उत्तरपट्टिको गाउँ जाने हाम्रो आज योजना छ र हामी त्यहाँको पनि दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। र यो चाहिँ दर्शकवृन्दहरू, यो चाहिँ देवधार गाउँको दृश्यहरू हो। यो गाउँमा पनि एकदमै यहाँका थारू आदिवासीहरूले खेतीपाती गरेर नै उनीहरूको जीविका चलाइरहेको छ र उनीहरू पनि यो बाटोको कारणले अहिले उत्साहित छन्, देख्दै हुनुहुन्छ। र अब हामी यो देवधारको भित्री गाउँ जाने बाटोपट्टिबाट हामी पस्नेवाला छौँ। र यो अगाडिको देख्दै हुनुहुन्छ, यो अगाडिबाट सिधै जाँदाखेरि चाहिँ हामी बेलटार, रामपुर, चतरा हुँदै धरान, विराटनगर, इटरी जान सक्छौँ भने अब हामी बेलटार नगएर हामी आज देवधारको भित्री गाउँमा हामी जाँदैछौँ, उत्तरपट्टिको गाउँमा। र यो बाटो त्यहाँ देख्दै हुनुहुन्छ, यो देब्रेपट्टि यो सानो बाटोबाट भएर हामी अगाडि बढ्नेछौँ। र यो गाउँबाट हामी गाउँको दृश्यहरू, गाउँको बाटोको दृश्यहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। र दर्शकवृन्दहरू देख्दै हुनुहुन्छ होला यो बाटो, यो बाटो चाहिँ चौदण्डी नगरपालिका वडा नम्बर 10 को बाटो हो यो। र यो बाटोले चाहिँ हामीलाई के बताउँछ भने यहाँ अझै पनि विकासको कामहरू हुन जरुरी रहेछ। यो बेलटारदेखि लगभग 5 किलोमिटर ओरतिर मात्रै पर्ने यो गाउँ हो। नगरपालिका भवन भएको गाउँदेखि, ठाउँदेखि, बेलटार सहरदेखि यो 5 किलोमिटर ओरतिरको गाउँमा पनि यसरी बाटो नबनिएको देख्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। र यो हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ र यसरी हामी अगाडि बढिरहेको छौँ। र यो बाटो पनि एकदमै नाजुक अवस्थाको रहेछ। कमसेकम कालपत्रे नभए पनि यहाँनिर
ग्राभेलसम्म गरिदिएको भए पनि एकदमै यहाँका जनताहरू खुसी हुन्थ्यो होला। तपाईँहरूलाई भोट दिएर जिताएको छ यो गाउँका मानिसहरूले। कृपया तपाईँहरूले यहाँका नेताजीहरूले ध्यान दिनुहोला यो गाउँको बाटोको लागि भन्न चाहन्छु म यो भिडियो मार्फत। हाम्रो यहाँको स्थानीय सरकार, नगरपालिकाको सम्बन्धित व्यक्तिहरूले यो भिडियो हेर्नुभयो भने यो देवधार चौदनी नगरपालिका 10 वडाको बाटोहरूलाई तपाईँहरूले बनाइदिने तपाईँहरूले कोसिस गर्नुहोस्। यसरी जनताले यो हिँड्नुपर्ने बाटोमा हिलै हिलो भएको कारणले उहाँहरूले शास्ति भोगिराख्नु भएको छ र यसरी यहाँ आउने भिजिटरहरू पनि एकदमै दुःख कष्टपूर्ण यात्रा गर्नुपर्छ र यो चाहिँ चौदनी नगरपालिकाको लागि पनि एउटा बेइज्जती हो भन्छौँ हामी। र तपाईँहरूले यो गाउँलाई चाहिँ सुन्दर बनाउनको लागि, एउटा बाटोलाई राम्रो बनाइदिनको लागि तपाईँहरूले चाँडोभन्दा चाँडो पहल गर्नको लागि हामी अनुरोध पनि गर्छौँ। हामी पनि जनता नै हौँ यो देशको। त्यस कारणले गर्दाखेरि तपाईँहरू जुन भिजन बोकेर देशलाई हामी राम्रो बनाउँछौँ भनेर जनतासँग भोट माग्नु भएको थियो र त्यो प्रतिबद्धतालाई चाहिँ तपाईँहरूले पुरा गर्नुहोस् र आउने भावी पुस्ताहरूले तपाईँको नामलाई चाहिँ अनि सम्झिरहन् भनेर हामी तपाईँहरूलाई सल्लाह पनि दिन चाहन्छौँ। कहिलेकाहीँ हामी विगतमा गरेको प्रतिज्ञाहरूलाई बिर्सिजान्छौँ हामी नेताहरूले। र आज तपाईँहरू जुन ठाउँमा पुग्नु भएको छ त्यो चाहिँ यहाँको जनताले पनि भोट दिएर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याएको हो र तपाईँहरूलाई हामी याद दिलाउन चाहन्छौँ। र यसरी हामी देवधार चौदनी नगरपालिका 10 मा पर्ने देवधार गाउँमा हामी गइरहेको छौँ र यो बाटोको दृश्यहरू तपाईँहरू हेर्दै हुनुहुन्छ, एकदमै रमाइलो छ। तर बाटो चाहिँ एकदमै हिलाम्मे भएको कारणले गर्दाखेरि हाम्रो यात्रा चाहिँ एकदम जोखिमपूर्ण छ। कतिखेर चिप्लेर लडिने हो भन्ने चाहिँ त्राही त्राही छ। यो तराई भनेको चाहिँ त्राही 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 हुने भएकोले तराई भनेर भन्थ्यो एउटा दाइले, त्यस्तै भएको छ। हाम्रो तराईको यात्रा जारी छ। तपाईँहरूलाई हामी यो गाउँको दृश्य देखाउन चाहन्छौँ र यो हिलै हिलोको बाटो तपाईँहरू देख्दै हुनुहुन्छ। र यो बाटोहरू अघि नै पनि हामीले भन्यौँ, यहाँका स्थानीय नेताहरूले र नगरपालिकाले पनि र प्रदेश सरकारले पनि यो कुरामा ध्यान दिनुभयो भने एकदमै यो गाउँको लागि चाहिँ राम्रो काम, एउटा राम्रो कुरा हुन्थ्यो। र देख्दै हुनुहुन्छ बाटो छैन यहाँनिर, ठाउँ ठाउँमा ड्याम एउटा नबनेको कारणले गर्दाखेरि पनि त्यो खालको वातावरण छ यहाँनिर, बाटै नभएको वातावरण पनि रहेछ। हामी घुमेर जोखिम उठाएर गइरहेको छौँ। हाम्रो मोटरसाइकल झन्डै फस्यो अनि हामी ठेलेर भए पनि निस्केर गएको छौँ र हाम्रो साथीहरूले हामीलाई उछिनेर गएको छ र हामी अगाडि बढिरहेको छौँ। देवधार चौदण्डी नगरपालिका 10 नम्बर वार्डमा हामी पुग्ने, अब लगभग लगभग पुग्ने नजिकै हामी आइसकेको छौँ। र यसरी देख्दै हुनुहुन्छ फेरि यहाँ हिलो बाटो छ। हामी एकदमै जोखिम लिएर अगाडि बढिरहेको छौँ। दर्शकवृन्दहरू, फेरि पनि हाम्रो देश नेपाल चाहिँ हरियो वन नेपालको धन भन्छ, तर यो नेपालको हरियो वनलाई चाहिँ सरकारले प्रयोगमा ल्याउन सकेको हामी देखिरहेको छैनौँ। र यहाँनिर अरबौँ खरबौँ बराबरको फर्निचर बन्ने रुखहरू चाहिँ जङ्गलमा कुहिएर ढलेर गइरहेको छ र सरकारले वन अफिसले त्यस कुरामा ध्यान दिएको छैन, स्थानीय सरकारले पनि। बरु यो लडेको रुखहरूलाई चाहिँ फर्निचर एउटा कम्पनी खोलेर फर्निचर प्रोडक्सन गरेर चाहिँ स्थानीय जनताहरूलाई पनि काम दिए। धेरै युवाहरू आज विदेशिनु पर्दैन थियो र रेमिट्यान्समा हामी निहित हुनु पर्दैन थियो। हाम्रो देश आफै एउटा स्वरोजगार देश बन्थ्यो। तर यो सरकारले ध्यान नदिएको कारणले हामी लाखौँ युवाहरू चाहिँ देशदेखि बाहिरिनु परेको अवस्था छ र हाम्रो घर परिवार चाहिँ बिग्रिएको अवस्था छ। धेरै दाजुभाइहरू बाहिर भएको कारणले गर्दाखेरि दिदीबहिनीहरू मात्रै घरमा, आमा दिदीबहिनीहरू मात्रै भएको कारणले गर्दाखेरि घरमा चाहिँ असल राम्रो एउटा वातावरण बन्न सकेको छैन। श्रीमान श्रीमतीसँगै भए जस्तो परिवार हुँदैन। त्यस कारणले गर्दाखेरि श्रीमान श्रीमतीसँगै बसेर आफ्नो छोराछोरी हुर्काउने बढाउने वातावरण बारेमा चाहिँ नेपाल सरकारले सोचिदिए हाम्रो देश छिटै नै अगाडि बढ्थ्यो र देशमा अझै धेरै राम्रा राम्रा जनताहरू जन्मिन्थे र उनीहरूले देशलाई अझै अगाडि बढाउनमा मद्दत गर्थ्यो। तर हाम्रो देशमा अलिक समस्या छ, धेरैजना दाजुभाइहरू विदेशमा र दिदीबहिनीहरू मात्रै घरमा भएको कारणले गर्दाखेरि अनि आवश्यक कति कुराहरू दिदीबहिनीहरूले गर्न सक्दैन, खेतीपातीकै कुराहरूमा भनौँ अनि त्यसरी नै आफ्नो छोराछोरीहरू हुर्काउने कुरामा भनौँ, उहाँहरूलाई धेरै चर्को परिरहेको छ र एउटा सन्तुलित एउटा परिवार बन्न सकिरहेको छैन। अनि हामी यो कुरा देखिरहेको छौँ। र अब हामी एकदमै करिब करिब हामी त्यो देवधार गाउँको नजिकै आइसकेका छौँ र यहाँ हामी यो डाँडामा देख्दैछौँ। यहाँ हाम्रो यो डाँडा क्रस गरे पछाडि अर्को एउटा डाँडा आउँछ। त्यो डाँडाबाट चाहिँ हामी देवधार गाउँको नजिकै हामी पुगिसकेको हुनेछौँ। यहाँ देख्दै हुनुहुन्छ, यहाँ एउटा सालको रुख छ। यो सालको रुख मुनि हाम्रो बहिनीहरू बसिरहेको छ र उनीहरूलाई पनि हामीले त्यहाँबाट पिकअप गरेर लानुपर्नेछ र हाम्रो मोटरसाइकलमा हामीले उनीहरूलाई लगेर जानुपर्नेछ। र यसरी हामी एकछिन यहाँ रोकिएका छौँ र उनीहरूलाई हामी पिकअप गर्दैछौँ र हामी फेरि अगाडि बढ्दैछौँ। यो हाम्रो यात्रा जबसम्म देवधार गाउँमा हामी पुग्दैनौँ तबसम्म हाम्रो यात्रा रोकिँदैन। र यसरी हामी विभिन्न नेपालको परिस्थितिको बारेमा पनि अगाडि बढ्दै कुरा गर्दै अगाडि बढिरहेका छौँ। र अब हामी नेपाललाई समृद्ध बनाउनको लागि चाहिँ सम्पूर्ण नेपालीहरू, सम्पूर्ण जात जातिहरू, भाषा, धर्म, संस्कृति भएकाहरूले एउटै मालामा गाँसिएर यो नेपाललाई समृद्ध बनाउनको लागि चाहिँ सोच्नुपर्ने, एकजुट हुनुपर्ने बेला आएको छ। धेरै भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्नको लागि हामीले आफैले पनि आवाजहरू उठाउनु परेको छ र देश विकासमा अगाडि, देश विकास अगाडि, देशमा विकास हुन नसकेको कारण चाहिँ एउटा भ्रष्टाचार पनि हो। अनि हाम्रा उच्च पदाधिकारीहरूले चाहिँ भ्रष्ट दिमाग बोकेर काम गरेको कारणले गर्दाखेरि पनि देशमा विकास हुन सकिरहेको छैन। यस कारण गर्दाखेरि हाम्रो देश नेपाल अहिले विश्वको अग्रपन्थीमा पर्छ भ्रष्टाचारीहरूको देशमध्ये र त्यो एउटा लाजमर्दो कुरा छ। र हामी जनताहरूले पनि यो कुरालाई बुझेर देशमा भएका भ्रष्टाचारी कर्मचारीहरू, नेताहरूलाई चाहिँ हामीले उनीहरूलाई एउटा निरुत्साहित गर्नको निम्ति उनीहरूसँग बोल्नुपर्ने, उनीहरूको विरुद्धमा आवाज उठाउनु पर्ने र हामी एकजुट हुनुपर्ने अवस्था चाहिँ आएको छ। र हामी यो भिडियो हेरिराख्नुहुने जो जो हुनुहुन्छ दर्शकवृन्दहरू, तपाईँहरू पनि आफ्नो गाउँमा भ्रष्टाचार भइरहेको छ भने त्यसको विरुद्धमा बोलिदिनुहोस्, ताकि आउने दिनहरूमा उनीहरूले त्यस्तो खालको फेरि भ्रष्टाचारी कामहरू गर्न नसकुन्। अब हामी करिब 1 किलोमिटरको मात्रै यात्रा छ अब हाम्रो देवधार वडा नम्बर 14 नगरपालिका 10 गाउँमा पुग्नको लागि र यो सानो बाटोबाट हामी गइरहेका छौँ। र हाम्रो देश नेपाल एकदमै सुन्दर देश हो र तपाईँहरू यदि देवधारका युवा भाइबहिनीहरू, दाजुभाइहरू, आमा बुवाहरूले पनि हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँलाई कसरी राम्रो बनाउने भन्ने विषयमा तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ र हामीले गरेको कति कुराहरू तपाईँहरूलाई मन परेको छैन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यो पुलबाट हामी अब देब्रेतिर तर्फ जानेछौँ र हामी हाम्रो आज भेट हुने ठाउँमा हामी त्यहाँ पुग्दैछौँ। र यो देवधार गाउँ हो, चौदनी नगरपालिका 10 मा पर्छ, वार्ड नम्बर 10 मा पर्छ। जसरी यो गाउँ मगरहरू, राईहरू, चौधरीहरूले मिलेर बनेको यो गाउँ हो। र हामी अगाडि बढिरहेका छौँ, सानो बाटोबाट अगाडि बढिरहेका छौँ। जे जस्तो भए पनि आफ्नो गाउँ प्यारो लाग्छ हामीलाई, आफ्नो देश प्यारो लाग्छ हामीलाई। र एक दिन विकास भयो भने यो देश स्विजरल्यान्डभन्दा घटिको चाहिँ हुँदैन। एकदमै प्राकृतिक सुन्दरताले भरिएको देश हो। अहिले पनि प्राकृतिक सौन्दर्यतामा नेपाल अगाडि नै बढ्छ एसियामा।
र यसरी यो बाटोहरू चौदनी नगरपालिकाको सरकारलाई हामी आह्वान गर्न चाहन्छौँ, यतातिर पनि भिजिट गरिदिनुहोस्। सायद तपाईँहरू भोट माग्नको लागि जानुभयो होला, त्यस पछाडि जानुभएको छ कि छैन, र एकचोटि अवश्य जानु होला यो भिडियो देख्नुभयो भने। र यहाँका जनताहरूलाई भेटेर अनि उहाँहरूसँग एउटा छोटो भेटघाट गरेर बातचित गरेर के चाहिएको छ त्यहाँका जनताहरूलाई तपाईँहरूले कुरा गरेर अनि उहाँहरूको लागि सानो प्रयास गरिदिनुहोस् विकासको लागि। र हाम्रो गन्तव्य स्थान चाहिँ हामी आइपुगिसकेका छौँ र यो हो हाम्रो गन्तव्य स्थान। र यहाँका बासिन्दाहरू यसरी बसिरहेका छन् अनि गरिबीमा। र यो जनताहरूको लागि पनि हाम्रो स्थानीय सरकारले सोचिदिनु भयो भने अझै धेरै राम्रो हुन्थ्यो। र यो आजको हाम्रो गन्तव्य स्थान आइसकेको छ र हामी आज यहाँनिर केही छिन हाम्रो दिदी भेनासँग बातचित गर्नेछौँ र हामी भेटघाट गरेर फर्किनेछौँ। हाम्रो पारिवारिक भेटघाटमा हामी केही छिन समय बिताउनेछौँ।